Subba Digital, enjoy with us.
अब केपी बुवा भनौँ, बुवा सबै बुवा बुवा बुवा, मेरो पनि बुवा। हाम्रा हिरोहरू सबका हिरोहरूको नाम सोध्नुभयो भने मैले बिर्सिन्छु होला, उहाँले बिर्सिनुहुन्न, उहाँलाई सबै कुरा याद छ। राजनीतिक कर्मीहरूसँग हामी अथवा राजनीतिसँग कहीँ पनि टाढा बस्न सक्दैनौँ हाम्रो देशमा। र तपाईँ आज यहाँ सँगै पाउँदाखेरि एकदम खुसी लाग्यो। एकचोटि फेरि अभिनन्दन गर्न चाहन्छु। व्यक्तिगत रूपमा म एकदमै उहाँसँग प्रभावित छु। एकदम पीडादायी कुरा मलाई यहाँ भन्न मन लाग्यो। अझ प्रमुख अतिथि को अगाडि भन्न जरुरी छ यो कुरा। सामाजिक सञ्जालमा कुनै प्रकारको सेन्सर छैन, सेन्सर हुनुपर्ने ठाउँमा सेन्सर छैन। भक्काभक गाली गरिरहेछौँ, कसलाई गाली गर्न मन लाग्छ गाली गरिरहेछौँ। मेरो एउटा चलचित्र सेन्सर बोर्डमा थियो, मैले एउटा प्रहरीलाई ढुङ्गा हान्नुपर्ने थियो। गृह मन्त्रालयको प्रतिनिधिले रोकेर भन्नुभयो, यो पुलिसलाई किन ढुङ्गा हाने, यो त भएन भन्नुभयो। अनि मैले भने पुलिसलाई के गोली हान्ने त, प्रहरी खराब हुन सक्दैन र? त्यसो भए त बलात्कारको दृश्य आउँछ, बलात्कार गर्नु अपराध हो पनि लेख्नु पर्यो। प्रहरीको पोसाक लाउँदाखेरि अब हाम्रो सम्पूर्ण स्क्रिप्ट लगेर पुलिसलाई बुझाउनु पर्यो। म चलचित्र बनाउँदाखेरि लेख्दाखेरि एउटा लेखकको रूपमा सधैँ सशङ्कित हुन्छु, यो पास हुन्छ कि हुँदैन। डराई डराइकन मेरा कलमहरूले कसरी सिर्जना गर्न सक्छ। अब हामी चलचित्रकर्मीहरूले पनि एउटा विचार गर्नु पर्ने कुरा के छ भने हामीभित्र आफ्नो आपसी प्रतिस्पर्धा आफ्नो ठाउँमा छ, तर पहिला एउटा सागर बनाऊ, पहिला पौडिने ठाउँ बनाऊ, प्रतिस्पर्धा पछि गरौँला।
कान्तिपुर सिनेमाज अब संसारभरिबाट नेपाली सिनेमा र सिरिजहरू हेर्नुहोस्।
नेपाली चलचित्र जगतमा रेडियो नाटकबाट सुरु गरेर टेलिभिजन, रङ्गमञ्च हुँदै चलचित्रमा कलाकारको रूपमा, निर्माताको रूपमा आएका र पछिल्लो 5-6 सिरिजले 1 अरबभन्दा बढी रुपैयाँ ओभरअल रिभेन्यू जेनेरेट गरेको एउटा चलचित्र, त्यसको नाम हो छक्का पन्जा। Please kindly put your hands together, ladies and gentlemen, for wonderful actor, producer Deepak Raj Giri.
नमस्ते, गुड इभिनिङ। अग्रभागमा बस्नुहुने आदरणीय केपी शर्मा ओलीज्यू, आदरणीय भुवन दाई, सुरजजी, प्रकाश भाइ, आदरणीय दिनेश दाई र लगायत यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, चलचित्रकर्मी साथीहरू, मेरा सहकर्मी साथीहरू, सबैलाई नमस्कार छ। सबभन्दा पहिला प्रकाश भाइको टिमलाई शुभकामना भन्न चाहन्छु। यो एउटा चुनौतीपूर्ण काम हो जस्तो लाग्छ। यो चुनौतीलाई आत्मसात गरेर यो सानो बजार र त्यसमा पनि यो ओटिटी प्लेटफर्मलाई स्थापित गर्छु भनेर जुन खालको अडान लिएर अगाडि बढाएको छ, त्यसको लागि एकदमै हामी एउटा चलचित्रकर्मीको नाताले म शुभकामना भन्न चाहन्छु, किनभने यो मेरो लागि खोलिएको प्लेटफर्म हो, हाम्रो लागि खोलिएको प्लेटफर्म हो। अब अलिकता सुरुमा कुरा गरिहालौँ। आदरणीय अब केपी बुवा भनौँ, बुवा सबै बुवा बुवा बुवा, मेरो पनि बुवा। मलाई चाहिँ एकछिन राजनीतिलाई पर राखेर एकछिन थोरै कुरा गर्न मन लाग्यो। यो सायद यो विषयसँग विषयान्तर हुँदैन भन्ने आशा गर्दछु। हामी चलचित्र वर्षौँदेखि बनाइरहेछौँ, सायद 50-55 वर्षको हाम्रो चलचित्रको इतिहास छ र यहाँसम्म आउँदा हामीले आफूलाई कसरी परिवर्तन गऱ्यौँ, आमा चलचित्रदेखि लिएर अहिले आजसम्म त्यो हामी आफैले मूल्याङ्कन गरिरह होलाौँ। तर म चाहिँ जस्तो व्यक्तित्व एउटा विशेष व्यक्तिको कुरा गर्नुपर्दाखेरि राजनीति भन्ने चिज शरीरको हार्ट हो, मुटु हो र राजनीतिक कर्मीहरूसँग हामी अथवा राजनीतिसँग कहीँ पनि टाढा बस्न सक्दैनौँ, हाम्रो देशमा झन् बढी सक्दैनौँ। अनि व्यक्तित्वको कुरा गर्नुपर्दाखेरि मैले धेरैजना नेताहरूमा के देखेको छु भने आफ्नो विषयसँग सम्बन्धित कुराहरूमा मात्र बढी ध्यान दिएको र उमेरका हिसाबले, पुस्ताका हिसाबले पक्कै पनि त्यो माथिल्लो पुस्ता मेरो बुवाकै पुस्ता अथवा लगभग त्यही भए पनि आफूलाई अहिलेको समाजसँग, चलचित्रसँग, साहित्यसँग र विविध विधाहरू छ, हाम्रा विधा उपविधाहरू छ, हामीलाई के लाग्छ भने म जुन पेसामा छु त्यो विषयमा मात्र ज्ञान भयो भने पुग्छ भन्ने हाम्रो सोच छ। र त्यो सोचबाट पर बसेर म उहाँका पोस्टहरू र उहाँसँग भेट्दा, व्यक्तिगत रूपमा भेट्दाखेरि पनि उहाँ अघि दाइले पनि थोरै कुरा गर्नुभयो र हरेक प्रकारका हाम्रा हिरोहरू, सबका हिरोहरूको नाम सोध्नुभयो भने मैले बिर्सिन्छु होला, उहाँले बिर्सिनुहुन्न, उहाँलाई सबै कुरा याद छ।
भनेपछि आफूलाई अपग्रेड गर्नुपर्छ समयअनुसार भन्ने कुरा चाहिँ म उहाँबाट सिक्न सकिन्छ जस्तो लाग्छ। र यो अहिले चलचित्रमा पनि लागु हुन्छ त्यो कुरा। म ठाउँ ठाउँमा भन्ने पनि गर्छु र उहाँको इन्टरभ्यूहरू हेर्दाखेरि पनि त्यस्तो लाग्छ। र तपाईँ आज यहाँ सँगै पाउँदाखेरि एकदम खुसी लाग्यो। एकचोटि फेरि अभिनन्दन गर्न चाहन्छु। व्यक्तिगत रूपमा म एकदमै उहाँसँग प्रभावित छु। अझ हास्य व्यङ्ग्यको कुरा गर्नु पर्दाखेरि त कहिलेकाहीँ मलाई भन्छ नि बाटोमा, तँभन्दा पनि ठुलो हास्य व्यङ्ग्यकर्मी त उहाँ हो भनेर भन्छन्। र व्यङ्ग्य गर्नलाई प्रशस्त कतिजनाले हास्य व्यङ्ग्य भन्छन्, व्यङ्ग्य गर्नलाई थुप्रै अध्ययन चाहिन्छ, थुप्रै विषयवस्तुगत ज्ञान चाहिन्छ, अनि मात्रै व्यङ्ग्य हुन्छ जस्तो लाग्छ मलाई। र यति शब्द यहाँ खर्च गरेँ र यो मैले जोड्न खोजेको चाहिँ हामीले हामीलाई पनि हाम्रा चरित्र, हाम्रा चलचित्रहरूलाई पनि त्यसै गरी नै समयअनुकूल बनाउनुपर्छ भन्ने कुराको मैले यहाँ सानो जोड्न चाहेँ। र अघि भर्खर एउटा बहिनीले यहाँ सेन्सरको कुरा गर्नुभयो, एकदम पीडादायी कुरा मलाई यहाँ भन्न मन लाग्यो। अझ प्रमुख अतिथि को अगाडि भन्न जरुरी छ यो कुरा। सेन्सर भनेको चिज चाहिँ कहिलेकाहीँ लाग्छ हामी यो चलचित्रकर्मीलाई मात्र लाग्छ जस्तो लाग्न थालेको छ आजकल। एकदम सेन्सरको कैँची असाध्यै कडा हुँदै गएको छ। अब प्रजातन्त्रको उपभोग गरिरहेछौँ, गणतन्त्रको उपभोग गरिरहेछौँ, सामाजिक सञ्जालमा कुनै प्रकारको सेन्सर छैन, सेन्सर हुनुपर्ने ठाउँमा सेन्सर छैन, भकाभक गाली गरिरहेछौँ, कसलाई गाली गर्न मन लाग्छ गाली गरिरहेछौँ। तर चलचित्रका चाहिँ साना साना संवादहरूमा पनि हामी कैँची चलाउँछौँ। भने मतलब चाहिँ चलचित्र बनाउने मान्छेलाई मात्रै सेन्सरसिप छ जस्तो लाग्छ। यो भुवन दाईलाई पनि अगाडि भन्नु जरुरी हो, किन भुवन दाई पनि विकास बोर्डको प्रतिनिधित्व गर्नुहुन्छ। म एउटा उदाहरण भन्न चाहन्छु। मेरो एउटा चलचित्र सेन्सर बोर्डमा थियो, मैले एउटा प्रहरीलाई ढुङ्गा हान्नुपर्ने थियो त्यहाँ, अनि गृह मन्त्रालयको प्रतिनिधिले रोकेर भन्नुभयो, यो पुलिसलाई किन ढुङ्गा हाने, यो त भएन भन्नुभयो। अनि मैले भने पुलिसलाई के गोली हान्ने त? तपाईँ पुलिसलाई ढुङ्गा नहान, पुलिसलाई त नभन, तपाईँ नैतिक शिक्षा होइन चलचित्र। चलचित्रमा पहिला खराब देखाइन्छ। अब त्यहाँ म त के पनि विश्वास गर्दिनँ भने धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर लेख्नुपर्छ त्यहाँ। कति लेख्ने? चलचित्रमा एउटा खराब पात्रले सिगरेट खान्छ, त्यसो भए त बलात्कारको दृश्य आउँछ, बलात्कार गर्नु अपराध हो पनि लेख्नु पर्यो। दाइलाई कुटिदिन्छ भाइले, दाइलाई कुट्नै पाइँदैन पनि लेख्नु पर्यो। अब यस्ता यस्ता चिजहरू छ। र सेन्सर बोर्डमा बस्ने मान्छेहरू यति धेरै असंवेदनशील छ कि त्यो हामी चलचित्र बनाउनलाई अब के चाहिँ बनाउने। अस्ति भर्खर एउटा न्युज आयो, एकदम गम्भीर कुरा, प्रहरीको पोसाक लाउँदाखेरि अब हाम्रो सम्पूर्ण स्क्रिप्ट लगेर पुलिसलाई बुझाउनु पर्यो। अब हामीले पुलिसलाई खराब देखाएको छ कि छैन त्यहाँ हेर्छ, अनि प्रहरी खराब हुन सक्दैन र? एउटा कि प्रहरी भनेको कि त प्रहरीले भन्नु पर्यो कि हामी हाम्रो सङ्गठनमा भित्र खराब छँदै छैन, कुनै पनि पात्र खराब छँदै छैनन्। त्यस कारण सेन्सर एकदमै कडा छ, सानो सानो चिजमा पनि सेन्सरले दुःख दिने गरेको छ। र सेन्सर भनेको चाहिँ जहाँ पाए जे पाए त्यही बोल्न मिल्ने, लेख्न मिल्ने, भाषणमा गर्न नेताहरूलाई छुट छ, सबैले आफ्नो अभिव्यक्ति दिन छुट छ, तर चलचित्रलाई छुट छैन। यो चाहिँ मलाई लागेको एउटा चलचित्रकर्मीको हिसाबले म चलचित्र बनाउँदाखेरि लेख्दाखेरि एउटा लेखकको रूपमा सधैँ सशङ्कित हुन्छु, यो पास हुन्छ कि हुँदैन, डराई डराइकन मेरा कलमहरूले कसरी सिर्जना गर्न सक्छ। र यो चिज एउटा गम्भीर कुरा छ। र यो पाटो अब अर्को आफ्नै मेन विषयमा आउँ। अब यो ओटिटी प्लेटफर्म प्रकाश भाइले जुन सुरु गरेको छ, जुन जोस जाँगरका साथ सुरु गरेको छ, प्रकाश भाइ र त्यो टिमले सुरु गरेको छ, यो आफैमा हाम्रो लागि त खुसीको कुरा हो, तर चुनौती पनि यो सँगसँगै गाँसिएर आउँछ। चुनौती चाहिँ के छ भने हाम्रो बजार सानो छ र हामीले उत्पादन गर्ने सिनेमाहरूको सङ्ख्या अझ कम कम हुँदै जाँदैछ, अनि त्यसमाथि पनि अव्यवस्थित बजार छ र यी सबको चुनौतीहरूसहित अब फेरि ओटिटी प्लेटफर्म भनेपछि तपाईँलाई चाहिने सामग्रीहरू कन्टिन्यू रूपमा आउँछ आउँदैन। अनि मैले अरू विगतका ओटिटीहरू पनि देखाएको छु र त्यो पनि तपाईँहरूको चुनौती हुनसक्छ। तर यो सबै चुनौतीको बावजुद पनि तपाईँले जुन आँट र हिम्मतका साथ यसलाई सुरु गर्नुभएको छ, म शुभेच्छा दिन चाहन्छु। यो हामी सबै चलचित्रकर्मीहरूको खुसीको कुरा हो। तर अब हामी चलचित्रकर्मीहरूले पनि एउटा विचार गर्नु पर्ने कुरा के छ भने हामीभित्र आफ्नो आपसी प्रतिस्पर्धा आफ्नो ठाउँमा छ, तर पहिला एउटा सागर बनाऊ, पहिला पौडिने ठाउँ बनाऊ, प्रतिस्पर्धा पछि गरौँला र हामी बिचको अस्वस्थ प्रतिस्पर्धालाई हटाएर र यस्ता खालका प्लेटफर्महरू आयो भने हामी सबैले मिलेर सहयोग गरौँ। शुभेच्छा दिन चाहन्छु र मलाई यहाँ बोल्ने अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिँदै मेरो शब्दहरू यहीँ टुङ्ग्याउँछु। Thank you very much.
Passionate हुनुहुन्छ भने आफ्नो प्यासनप्रति आत्मविश्वास राख्नुहोस् र यदि भरपुर आत्मविश्वास छ आफ्नो कलामा, आफ्नो सिर्जनामा भने तपाईँहरूको यो प्रोफेसनमा तपाईँहरू अगाडि निश्चय पनि बढ्न सक्नुहुन्छ।
Kantipur Film Academy. Let's film together.